अलराइट गाइज, स्केटिङ जति सजिलो देखिन्छ नि, रियलमा त्यति सजिलो चाहिँ नहुने रहेछ।
How to play?
आजको भिडियोमा I'm gonna try skating. अनि म, मेरो साथी निशान, कुकु भ्लग्स, सनम भाइ अनि हाम्रो आजको भिडियोको लागि स्पेसल गेस्ट हाम्रो भाउजू हाना श्रेष्ठ, हामी पुग्यौँ स्केटिङ गर्नको लागि स्केटिङ पार्क।
लाइफमा फर्स्ट टाइम कहिले पनि स्केटिङ गरेको थिएन। अहिले केटाहरूको सर्कल यस्तो दामी पाइरहेको छु नि होइन, अनि स्केटिङ सिस्केटिङ सब हानिरहेको छ, त्यस मजा हुँदैछ। आज फर्स्ट टाइम हो होइन, लोट्ने हो कि के गर्ने थाहा छैन, अनि एक्साइटेड छु। केटाहरूले त पहिल्यै गरेको भएर अब आज चाहिँ केटाहरूको जोन हो, आज चाहिँ मेरो जोनमा परेको छैन। यो चाहिँ केटाहरूले आज चाहिँ मलाई पेलाउला जस्तो छ यार।
दाइ, your shoe size?
My shoe size 40.
40?
40.
Okay, and your shoes size?
38.
38, 38, 38. अनि हाम्रो दाइको?
मेरो त्यही 40।
You talk in English?
Oh, sorry, sorry.
English. Vlog, it will be English vlog. So, So talk
Okay, okay. But my Vivek Dai English is good.
Yeah.
Our English is very bad. We learning, okay? Please listen. 30.
Like 41.
Yeah, Dai size is 41. My
Not that brother.
Brother, oh sorry, brother size 41. Me too, 41.
हामी चाहिँ सब मिलेर अब जुत्ता लगाउनेतिर लाग्यो। अब जुत्ता लगाउने कसरी पनि आएन कि।
ए।
एउटा भाइले जुत्ता लाउनमा पनि हेल्प गर्यो। अनि लगाएर उठ्ने चाहिँ कसरी? लाइफमा फर्स्ट टाइम त्यो जुत्ता लाएको थिएँ, त्यो जुत्तामा अब उठ्न पर्ने प्रब्लम होइन, उठ्न त सकिरहेको थिएन। अनि धन्न त्यो भाइले चाहिँ मलाई उठ्नमा हेल्प गर्यो। अब ब्यालेन्सिङ गर्ने कसरी, यस्तो गाह्रो भयो सुरुमा। फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ अति गाह्रो हुँदो रहेछ, तर बिस्तारै बिस्तारै एकछिनपछि चाहिँ बिस्तारै एडप्ट एडप्ट हुँदै गयो।
दाइले जान्न लाग्यो, जान्न लाग्यो।
रमाइलो भयो, सब मिलेर खेलियो। अनि जस मेरो फर्स्ट टाइम भए पनि अरूको फर्स्ट टाइम थिएन, सेकेन्ड थर्ड टाइम थियो, तर हालत सबैको त्यही नै थियो होइन।
ऊ वहाँसम्म पुग्न पनि गाह्रो होला जस्तो यार। Yes, Baba, do it, do it, do it.
Oh!
कस्तो गाह्रो लाग्यो अरे।
धन्न भाउजूले चाहिँ पहिला खेल्नु भएको रहेछ, त्यही भएर भाउजूले चाहिँ इजिली मजाले खेल्नुभयो।
भाउजू दिन्छ खेल्नु हेर्नु न।
बाटोमा त तेरो हिँडिराख्ने हो।
ए।
अरू चाहिँ सब त्यस्तै परियो होइन।
हमसे नहीं होता है ये भाई।
स्ट्रेट राख न, स्ट्रेट, स्ट्रेट क्या, अगाडि अगाडि राख न, यस्तरी क्या। ओए, ओए, ओए।
I'm doing better than them, so it's okay.
Yeah.
First time भएर नै होला स्केटिङ त खेलियो, तर बुझ्न नसकेको कुरा चाहिँ हामीले स्केटिङ खेलिरहेको थियो कि स्केटिङले हामीसँग खेलिरहेको थियो, त्यो चाहिँ बुझ्न सकिएन। त्यो स्केटिङभरिमा, पार्कभरिमा सबभन्दा ठुलो हामी नै थियो होला, तर सबभन्दा नजान्ने पनि हामी नै थियो कि। लिटरली झन् म त यति धेरैचोटि लोटेँ कि भाइहरू आएर मलाई उठाइदियो, अनि मलाई चिनेको रहेछ, फोटोसोटो खिच्यो, अनि इभन मलाई खेल्न पनि सिकायो कि। अनि त्यही भएर हामीले चाहिँ जहिले पनि ठुलोबाट मात्रै सिकिन्न कि, आफूभन्दा सानोबाट पनि सिक्न सकिन्छ भन्ने कुरा प्रुभ पनि भयो कि। अनि अर्को कुरा के फन्नी कुरा भयो भने हाम्रो कुकुको चाहिँ खेल्दा खेल्दै ट्र्याक पनि च्यातियो।
किन भयो तिमी खेल्दा खेल्दा निस्केको बाहिर? के भयो?
ए साथी, यस्तो त नखिच नि यार, ए औडा यार।
के भयो, के भयो, के भयो?
विवेक दाईलाई बचाउँछु, विवेक दाई लडिरहेको थियो। म आउँदै थिएँ। विवेक दाईलाई बचाउँदा खुट्टा यस्तो भएको क्या।
ए बा।
औडा च्यातियो नदियो। भयो यार, प्लिज, म leave me alone.
Leave me alone.
कट्टु किनेर मेरो पहिला।
फाइनल्ली हामीले चाहिँ त्यहाँ गएर ट्र्याक किन्ने हो, कट्टु नपाएर।
अनि कुकु पनि ट्र्याक किनेर आयो। अनि फेरि हामीले आफ्नो स्केटिङ कन्टिन्यू गऱ्यौँ अनि खेल्दै थियौँ। अनि हामी त सुल्टो खेल्न गाह्रो भइरहेको थियो। अनि एउटा भाइ आयो, हाम्रै अगाडि उल्टो स्केटिङ गरिदियो कि। हामीलाई सुल्टो खेल्न गाह्रो भइरहेछ, भाइले उल्टो स्केटिङ गरिदियो। त्यो भाइ लिटरली छोटा प्याकेट बडा धमाका रहेछ होइन। अनि त्यो देखेर हामीलाई पनि अझै जोस आयो, अब गर्नुपर्छ भनेर। अनि हामीले फेरि आफ्नो स्केटिङ गऱ्यौँ। अनि बिस्तारै बिस्तारै गर्दा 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 चाहिँ जे होस्, म उठ्न नसकेको मान्छे एकछिनपछि हिँड्न पनि सकेँ, अनि एकछिन मजाले खेल्न सकेँ। जे होस्, आजको प्रोग्रेस देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो, यत्तिको चाहिँ गर्न सकेँ। सुरुमा त के लाग्थ्यो भने म सक्दिनँ जस्तो लागिरहेको थियो, तर फाइनली ट्राई गर्दा गर्दा चाहिँ यत्तिको चाहिँ खेल्न सकेँ। स्केटिङ गर्दा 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 यति रमाइलो भयो कि टाइम बितेको थाहा नै भएन। फर्स्ट टाइम एक्सपिरियन्स, तर मेरो यो बेस्ट एक्सपिरियन्स भयो स्केटिङ पनि। यो स्केटिङ सिक्दा यति लडेँ कि यति बम थेचारियो, लाइफमा यो एउटा मेमोरी भएर बस्ने भयो कि कहिले नभुल्ने भयो। अनि स्केटिङ सकेपछि हामी सबै पुग्यौँ चिसो लस्सी खान क्याफेमा। अनि चिसो लस्सी खाँदै एकछिन केटाहरूसँग गफगाफ गरेर अनि केटाहरूको चाहिँ क्यारिकेचरको कला पनि हेरियो।
भाग्यले मुतेको भनेको त पसिना पो रहेछ।
कस्तो डान्स अरे?
अनि उसले भन्छ, तिमीले लिपसिङ गर।
डान्स कस्तो अरे?
यस्तो के पिन्ची पिचिङ पिन्ची पिचिङ।
त्यसले त डिट लगाएको छैन कपाल।
त्यो त कक्रोच हो नि। साङ्ले बोरो, हाम्रो साङ्ले बोरोले आज धेरै पछि लसी खानुभएछ।
दाइलाई त काउन्टरमाथि काउन्टर हान्दैछ त दाइ। काउन्टरमाथि काउन्टर हान्दैछ त।
होइन नि, यो त किचन हो नि बोरो, काउन्टर त त्यता छ। आजबाट त म
किचन होइन बा।
अहिले पड्काइदिन्छु, अनि मुख मुखै लाग्छ। म बोल्दा ओभरल्याप नगर न।
ओभरल्याप रे।
उल्लाला उल्लाला।
कपिराइट।
कपिराइट? यो त लसी हो नि, कफी होइन।